बस्यो न्युजमा
अनि तपाईँलाई थाहा रहेछ, हाल्नु न त।
नेपालको मुद्रा सक्यो भनेको न्युज सुनेको छ कि छैन?
तपाईँ किन चाहिँ हाल्नुहुन्न थाहा छ भने त्यो? अनि तपाईँले ब्ल्याकमेलिङ गरे हो?
रविले सिद्ध्याएको हो भन्नुहोस् त।
सुन्नु, तपाईँले राष्ट्र ब्याङ्क चाहिँ ब्ल्याकमेल गर्नुभएको हो?
तपाईँका नेता सत्तामा हुँदा राष्ट्र ब्याङ्क कङ्गाल भयो, रविले सिद्ध्याएको हो?
हो कि होइन भन्नु न। मैले यो कुरा बुझेँ कि तपाईँलाई थाहा रहेछ, तपाईँ मुद्दा हाल्नु किन हाल्नुहुन्न? ब्ल्याकमेलिङ गरे तपाईँले हो?
म त कानुन व्यवसायी होइन, मेरो हातमा केही पनि छैन, बोलेको बोलै छु भ्रष्टाचार भयो देशमा भनेर होइन।
म पनि होइन हजुर, म पनि होइन, होइन, बुझेँ बुझेँ बुझेँ,
तर तपाईँ रविलाई मुद्दा हाल्न सक्ने पहुँच भएको व्यक्तिले तिनलाई मुद्दा हाल्ने पहुँच खै?
म हाल्छु। है, तपाईँले किन हाल्नुहुन्न थाहा रहेछ त तपाईँलाई?
रवि पहिले गृहमन्त्री बने हो, रवि पहिले चुनावमा आएको हो कि भ्रष्टाचार पहिले भएको मुलुकमा?
मुलुकमा भ्रष्टाचार, ल रवि लामिछानेले भ्रष्टाचारको विरोध गरे, रवि लामिछाने भ्रष्टाचार गरे, सुन्नु सुन्नु,
राष्ट्र ब्याङ्क पहिले कङ्गाल भएको हो कि चुनाव पहिले भएको अहिले? अनि राष्ट्र ब्याङ्क कङ्गाल हुँदा तपाईँ आनन्दले तिनैसँग हिँड्ने, ओ मान्छे मारेर ल्याएको व्यवस्था यही राख्नुपर्छ, मान्छे मारेर ल्याएको व्यवस्था राख्ने।
होइन, रवि लामिछाने भ्रष्टाचारको विरोधी हो, तर रवि लामिछानेको सम्पत्ति छानबिन भएको छ, सम्पत्ति विवरण आएको छ, 13-14 नम्बर विवरणबाट खोइ आयो रवि लामिछाने सम्पत्ति खोइ?
हो हो, यहीँ आयो। सुन्नुहोस्, एकछिन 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 चुप, तपाईँ एक बोल्ने होइन।
तपाईँको
22 कर्ब, म मान्छे हो, म नेपाली मान्छे हो।
सिस्टममा रहेर बोल्नुहोस् तपाईँ।
22 कर्ब ऋण सिद्ध्याउनेहरूको छानबिन गर्नुभयो तपाईँले?
गर्छु म। रवि लामिछाने किन नगरे त?
कहिले गर्नुहुन्छ? रवि लामिछाने भन्दा अरू नयाँ हुन्? रवि लामिछाने पुरानो हो
किन नगरेको त? यदि कुरा गर्ने भने ऊ गृहमन्त्री हुनु हुँदैन थियो।
है? केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको, माधव नेपालको सम्पत्ति छानबिनमा पोलेन तपाईँलाई?
संसदमा छानबिन
माधव नेपालको यो ललिता निवासले तपाईँलाई पोलिया छैन?
होइन, सरकारले मलाई लाइसेन्स दिएछ, सरकारले मलाई लाइसेन्स दिएछ होइन, सरकारले मलाई लाइसेन्स दिएछ होइन, मैले बनाउने तपाईँले बनाउने हो?
व्हाइट बडी आदि इत्यादि भ्रष्टाचारले पोलेको छैन तपाईँलाई? रवि लामिछाने अपराधी भयो है तपाईँको नजरमा। यो देश कसले बनाउने ल भन्नुहोस्? देश बनाउने तपाईँ जस्ताले देश बनाउँछ भनेर हामी कुन जुनी पर्खेर बस्ने?
होइन, बनाउने हो। सुन्नु होइन, मलाई लाइसेन्स छ, भ्रष्टाचारको छानबिन गर्ने लाइसेन्स मलाई दिएको छ सरकारले, दिएको छ?
यस्ता डाही व्यक्तिले देश कहिल्यै बनाउँदैन, त्यहाँ हेर्नुहोस् है। तपाईँलाई त मलाई लाग्छ अहिले बाहिर निस्केर हिँड्दाखेरि पनि जनतैले सिद्ध्याउँछन् जस्तो लाग्छ तपाईँले गरेका गतिविधिहरूले त है।
ल सिध्याउनु त नि, ठिक छ, सिध्याउनु त नि, मलाई त्यो फरक पर्दैन। नेपालको राष्ट्रियताको लागि लड्ने मान्छेलाई तपाईँ अवमूल्यन गर्नुहुन्छ भने त्यो तपाईँ गलत तर्क हो।
कसैले देश बनाउँछ कि भन्यो भने अर्काको पैसा खाएर मुद्दा हाल्ने, पैसा नखाई मुद्दा हाल्छ कसैले?
कसले पैसा खायो प्रमाण छ? तपाईँले पनि उसो भए ठिक छ, सुन्नु, यहाँ सुन्नु, उसो भए तपाईँले पनि सुन्नु, उसो तपाईँले पनि रवि लामिछानेले परिचालन गरेको छ तपाईँलाई उसो भएदेखि आरोपी लाउने रहेछ भने हो, आरोपी लाउँदै हो, आरोपी लाउनै पर्ने रहेछ नि त,
वकिलले पैसा नखाई मुद्दा हाल्छ ल भन्नुहोस् त। तपाईँको त व्यवसाय नै पैसा कमाउने हो, गलत विवरण बनाइ बनाइ पैसा कमाउने हो। गरेछ भने सुन्नु न, परिचालन गरेछ हो, धन्यवाद। परिचालन सुन्नु न, परिचालन गरेछ तर कस्तो काममा गरेछ त?
हो हो।
दुनियाँले देखाएको छैन? तपाईँको जस्तो नकारात्मक काम गरेँ मैले राष्ट्रलाई?
कसरी नकारात्मक, कसरी संविधानको विरुद्ध जाने? सुन्नु सुन्नु सुन्नु, संविधानको विरुद्धमा जानेलाई ठेगान लाउँछु मैले।
राम्रो कामका लागि परिचालन गरेछ त रविले मलाई?
ल, रवि लामिछानेको महाराज हो, भगवान हो, शेरबहादुर देउवालाई पनि त हलाउन हिम्मत छ मसँग।
हो, सुन्नु न, कुन संविधानले पाँचवटा पार्टी मिलेर निर्वाचनमा लड भनेर कुन संविधानले भनेको छ? सबै मिलेर राष्ट्र ब्याङ्क कङ्गाल पारेर कुन संविधानले दिएको छ ल भन्नुहोस्, ल भन्नुहोस् त, भन्नुहोस् त।
त्यो विरुद्धमा त मैले सर्वोच्च अदालतमा रिट हालेको छु, दरपिट गरिदियो अदालतले, तपाईँको चाहिँ गठबन्धन विरुद्ध गर्नुहुन्न भनेर मैले रिट हालेको छु।
कुन विरुद्धमा? कुन विरुद्धमा? तपाईँको देखाउने दाँत एउटा, चपाउने दाँत एउटा।
कसरी? तपाईँको पनि देखाउने एउटा, चपाउने अर्को छ तपाईँलाई।
रविको दरपिट गरे हो कि होइन? रविको दरपिट गरे हो कि होइन?
के को?
रविको मुद्दा अदालतले अस्ति तपाईँले बोलेको मसँग भिडियो छ।
कसले कहिले दरपिट गराउने?
अरूको दरपिट गर्दाखेरि वास्ता नगर्ने, रविको दरपिट गरिकन फेरि ढिपी गरेर हाल्ने किन?
ए सर्वोच्च होइन, रविको दरपिट गरेकै छैन नि।
राष्ट्र ब्याङ्क कङ्गाल भएको मुद्दा तपाईँ लिएर जानुहोस्, म साथ दिन्छु। ल ल हिँड्नु त।
ल ल ल हुन्छ, प्रमाण ल्याउनुहोस्, कहिले जाने लु भन्नुहोस् ल।
प्रमाण राष्ट्र ब्याङ्कमा गर्ने कानुन तपाईँलाई रविको प्रमाण मैले दिए
ओके ठिक छ, ल ल तपाईँसँग म जान्छु। ल म गइनँ भने त्यतिखेर मलाई थुक्नुहोस्, गाला चढ्यो भने काला मुसो दल्नुहोस्।
होइन, त्यो विगतमा ती भ्रष्टाचार किन हेर्नु भएन?
अनि मैले सबै ठिक छ होइन, ठिक छ
त्यही हो क्या मेरो प्रश्न। पछि गर्ने त अब जनताले तपाईँलाई थुक्ता थुक्ता गरे आतुर भन्नुभयो, कसरी नाम कमाउँ भन्नुभयो, हामी जस्तासँग हिँड्न चाहनु होला, त्यो छुट्टै कुरा छ होइन।
होइन, छोडिदिनु त्यो, ठिक छ, केही छैन, त्यो केही छैन,
तपाईँलाई हिँडाएर मैले कुनै पनि तपाईँलाई अब तपाईँले गिराइसकेको चाहिँ एउटा नजरलाई उकास दिनु पनि छैन है।
छोडिदिनु, होइन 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 होइन, तपाईँको पछि सुन्नु सुन्नु
तपाईँ सक्ने मान्छे हो भने रविलाई मुद्दा हाल्न मैले लगाएन, ती भ्रष्टाचारलाई आफै मुद्दा हालेर ल्याउनुहोस् है।
हाल्छु म, तर तपाईँलाई प्रमाण सुन्नु।
तर तपाईँले आज जुन रविलाई 4 महिनामा गरेको वज्रपात आजसम्म देश कङ्गाल पारेर यो अवस्था पुर्याउनेलाई नदेख्नु है, तपाईँ परिचालित पात्र होइन।
अनि तपाईँ एक्लै बोल्नुहुन्छ नि, बोल्नुहोस्, तपाईँलाई 5 मिनटमा बोल्न टाइम दिन्छु।
तपाईँलाई त नि म त उस्तै परेर मात्रै हो, म गति छोड्नु पर्थ्यो भने म हात चलाउँथेँ क्या, त्यस्तो भएको छ क्या मलाई।
ल ल ठिक छ, होइन ठिक छ, तपाईँ अहिले 5 मिनट बोल्नुहोस्, म चुप लागेर ल।
देश कसले बनाइदिने? मैले अरे उहाँलाई पर्खेर बस्ने हामीले, भन्नुहोस् त।
होइन, म उहाँलाई एकछिन बोल्न दिएको छु मैले, ल बोल्नुहोस् हजुर,
नेपाली जनताले उहाँलाई पर्खेर बस्ने देश बनाइदिनुहुन्छ भनेर? उहाँले त भोलि तारा बरालको विरुद्ध मुद्दा ल्याइन, पैसा पाएपछि ल्यापिहाल्नुहुन्छ है।
तपाईँ बोल्नुहोस्, मैले बोल्दा तपाईँ बिचमा नबोल्नुहोस्, अहिले हजुर बोल्नुहोस् है, हजुर बोल्नुहोस्, ल म एकछिन बोल्छु, हजुर बोल्नुहोस्, ठिक छ,
अनि भ्रष्टाचारले जति बचाएर रविलाई मुद्दा हाल्दै हिँड्नेसँग हामी हिँड्नु रे, अनि देश बनाउनुहुन्छ उहाँले भनेर पछ्याइदिनु रे।
तपाईँले सक्यो, म एकछिन बोल्छु।
अझ के भन्नुभएको थियो भने मैले पार्टी खोलेर छु, मेरो पार्टी चलाउनु पऱ्यो भनेर बोलाउनु भएको थियो कि मलाई सुरुमा, हाँस उठेको मलाई है।
ल ठिक छ, तपाईँको सक्यो,
रविलाई मुद्दा हाल्दा पार्टी चल्छ अरे, चलाउनु न हेरौँ हामी है।
अहिले सक्यो तपाईँको, मलाई एकछिन बोल्नु दिनुहोस् है।
ल भन्नुहोस्।
हो ठिक छ। तपाईँहरूले चाहिँ अहिले जुन एउटा यो भिडियो रेकर्ड गरिरहनु भएको छ, त्यो भएको हिसाबले मैले के भने भने उहाँले उठाएका ठुल्ठुला भ्रष्टाचारीहरूलाई कारवाही किन परेनन्, त्यसलाई कारवाही गर्नुपर्छ, ती सबैलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा उहाँको स्वाभाविक कुरा छ। तर त्यो भन्दैमा नेपाल सरकारको कसले मलाई लाइसेन्स दिएको छ? युवराज सफलले नेपालको भयभरका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अन्यायको विरुद्धमा लड्ने, त कानुन हातमा लिएर काम गर भनेर लाइसेन्स कसले दिएको छ?
हो, रविलाई दिएको थियो आजसम्म?
हो, रवि लामीछाने त सुन्नु हो, होइन होइन होइन, उहाँले त उहाँ त न्युज 24बाट उहाँ त लाइसेन्स लिएर न्यायाधीश बन्नु भएको थियो उहाँ त।
दिएको थियो? रविलाई दिएको थियो त्यो लाइसेन्स? लाइसेन्स पाएकाको खोजी नगर्ने, लाइसेन्स नभएकाको कुरा काटेर हिँड्न तपाईँ? कसरी लाइसेन्स छ त्यो? त्यो न्युज 24 जस्तो खोल्न तपाईँलाई बन्धक थियो र?
हो, होइन, मैले खोल्दिनँ।
सरकारको कोष त समातेको थियो नि त नि।
उहाँ त पत्रकारै नभइकन पत्रकारको काम गरिरहनु उहाँले।
सरकारले जिम्मा दिए होइन, निजी प्राइभेट संस्था चलाएको रविले, सरकारको हो न्युज 24
हो, अमेरिकी नागरिकले चाहिँ नेपालमा आएर काम गर्न पाइन्छ?
हो।
पाइन्छ?
सुन्नु न, सुन्नुहोस् न, रवि कसरी अमेरिकी नागरिक?
अमेरिकी नागरिकले पाइन्छ? कसरी? ठिक छ, तपाईँ
तपाईँले यहाँ सिआइएका र के केले देश चलाएको तपाईँ नदेख्ने।
ल ल ठिक छ,
रवि अमेरिकी भए उसको क्रियाकलापले गतिविधिले देशमा के गरिरहेछ?
ल सुन्नु, ठिक छ, ल ठिक छ, ल तपाईँको सुन्ने हो, ल
सुन्नुहोस् न, रवि जस्ता विदेशमा एकछिन रविभन्दा बाहेक कोही छैन, विदेशी नागरिक लिने कोही पनि छैनन्।
कानुन पढेर आउनु तपाईँको तपाईँ मलाई चुप लाग भन्ने को हो? तपाईँ मलाई चुप लाग भनेको छु?
म हो, म नेपाली। तपाईँले देशमाथि अत्याचार गर्नुभएको छ, तपाईँले मातृभूमि रुवाउनु भएको छ, हेर्नुहोस् है, तपाईँले देशलाई माथि उठ्न दिनु भएको छैन।
तपाईँले अत्याचार गर्दै हुन्छ। तपाईँलाई मैले राम्रो सोचेर साथ दिउँ भनेको थिएँ होइन? होइन, ठिक, त्यो पछि थाहा हुन्छ।
तपाईँलाई त जनताले बदला लिनुपर्ने ठाउँ छ अब हेर्नुहोस् है, दिन आउँदैछ हेर्नुहोस् है।
ले हुन्छ त नि, भइगयो त नि, ले हुन्छ क्या, लिनुहोस्, कसले लिन्छ?
यहाँ अब रविलाई नागरिकताकै इस्युबाट रविलाई त्यहाँबाट निकालिदियो भने तपाईँ रहनुहुन्न नेपालमा।
हो, तपाईँ पनि रहनुहुन्न उसो भएदेखि।
तपाईँ देशलाई योगदान नदिने, जसले देशलाई योगदान दिनु त्यसको खुट्टा तान्दै हिँड्ने, काम गर्नु राम्रो काम गरेर कमाउनुहोस् न, नाम पनि राम्रो कामले कमाउनुहोस् होइन, दाम पनि राम्रो कामले कमाउनुहोस् के।
के को योगदान? के को योगदान? नागरिक कसले खुट्टा तान्ने? मलाई कसैको खुट्टा तान्ने फुर्सद छैन। हेर्नुहोस्, तपाईँहरूलाई होला होइन? होइन, मलाई दाम कमाउनु छैन।
यस्तो कुकृत्य गर्ने देशमा है।
कसरी कुकृत्य तपाईँले गरिरहनु भएको छ? त्यो संविधानको विरुद्धमा लाग्नेका विरुद्धमा बोल्नु चाहिँ मलाई अधिकार छैन।
तपाईँको देश कहाँ छ थाहा छ?
तपाईँको देश जहाँसुकै होस्, तपाईँलाई थाहा रहेछ त नि।
देशको अवस्था कहाँ हो? ल देख्नुभयो, देश जहाँसुकै होस्, देश अमेरिकाले चलाउँदा भयो होइन, युरोपेली युनियनले चलाउँदा भयो, इन्डियाले चलाउँदा भयो, चाइनाले चलाउँदा भयो, तपाईँलाई मतलब भएन।
हो, यही देशको लागि हो, यही देशको लागि काम गर्न अगाडि बढेको छु म। तपाईँले सुन्नु
रवि आएर म मेरो मातृभूमि बनाउँछु है भन्दा तपाईँलाई डाहा जलन होइन, भित्रभित्रबाट हाई प्रेसर हाई।
होइन, नागरिकता पुनर्प्राप्ति गरे खोइ त, नागरिकता पुनर्प्राप्ति गरे खोइ त म्याम। मैले रविको कामको विरोध गरेँ होइन क्या, लिगल हुनुपर्छ पर्दैन?
अरू मैले भन्न सुजाताले गरेको देखाउनुहोस् त।
तपाईँ हाल्नु न त मुद्दा, तपाईँलाई थाहा रहेछ त हाल्नु न।
म किन हाल्छु? मैले रविलाई पनि हालेको छैन, कसैलाई पनि हालेको छैन, तपाईँ हाल्नु न।
कि तपाईँले बार्गेनिङ गरे हो क्या?
तपाईँलाई बारम्बार भनेको छ, दुनियाँ जनताले भनेको छ, तपाईँ सुजाताको खोजी किन गर्नुहुन्न?
होइन होइन, मैले त्यो निवेदन दर्ता कसरी?
गठबन्धन मिल्यो होइन, रेणु दालसँग गठबन्धन मिल्यो होइन, अरू त केही होइन नि। नागरिकता त तिनका पनि छन् नि दुईटा है, तिनका दुईटा छन्।
ए ठिक छ, तपाईँलाई मैले प्रमाण देखाउनु पर्ने हो। सुजाता कोइराला राजेन्द्र महतोलाई हालेको तपाईँले देखाउनु पर्ने हो।
रविले प्रोसेस पुरा गर्दाखेरि सम्बन्धित गृह मन्त्रालयले, प्रेस काउन्सिलले अर्को नागरिकता ल्याऊ भनेर केही गरेको छ?
अनि सिडिओ कार्यालयमा जानुभयो?
मैले बुझाएँ भनेपछि
सुन्नु होइन, सिडिओ कार्यालयमा जानुभयो होइन?
मैले तपाईँहरूको नागरिकता बुझाएँ।
सिडिओ कार्यालयमा जानुभएको छ कसरी, कहाँ छ?
सुन्नु, संविधानले स्वतः कायम हुनेछ भनेको छ।
ल्याउनुहोस् त, ल ल ल ल हेर्नुहोस् त, ल ल ल हेर्नुहोस् हजुर, ल ल हेर्नुहोस्।
तपाईँको त्यो अहिलेका संविधानका देखाउनुहोस् त, स्वतः कायम हुनेछ भनेको छ। तपाईँले यो अहिले बनाइरहेको छ नि, यो पासै भएको छैन, नागरिकता विधेयक पास भएको छैन, राष्ट्रपतिले रोकेर फाइल राखेको छ।
ए हजुर, यो नागरिकता विधेयक होइन, यो ऐन र नियमावली 63मा पेस प्रमाणीकरण भएको डकुमेन्ट हो यो।
मलाई थाहा छैन। ऐन 63 पासै भएको छैन, भएको छैन।
कसरी भएको छैन तपाईँ कानुन होइन त, होइन, तपाईँ कानुन पढेर आउनुहोस्, तपाईँ वेट गर्नुहोस् एकछिन, ल ठिक छ।
तपाईँ बोल्ने त्यसै सबै अल्झेको छ नागरिकताको जति कुरा। कानुन पढ्ने भए भ्रष्टाचारीलाई पनि मुद्दा लाग्छ भने पढ्नुहोस् न तपाईँ।
होइन होइन, तपाईँ कानुन
सुजाताको नागरिकतालाई पनि लाग्छ भने पढ्नुहोस् न तपाईँ।
होइन, त्यो उजुरी हालेको छु।
के रवि विशेष संविधान छ यहाँ?
तपाईँले चाहिँ भन्दै हुनुहुन्छ रवि भगवान् हो, संविधानमा चाहिँ रविलाई छुट दिनुपर्छ लेखेको छ होइन?
संविधानमा पनि रवि लामीछाने किटान गरेको छ हो। रामशरण महतहरू, प्रकाश शरण महतहरूको खोज्नु परेन होइन,
संविधानमा रविलाई छुट दिनुपर्छ लेखेको छ होइन त?
सबैको खोजी गर्नुपर्नेमा रविलाई आज मात्रै तपाईँले दिनुभयो, त्यहाँमाथि उसले प्रोसेस चालेको पनि बुझ्नु भएको छ नि।
रविलाई मात्रै गरेको होइन, त्यो तपाईँको भ्रम हो, त्यो भ्रम हो।
सुन्नुहोस् न, रविको जति प्रोसेस चालेका अरू तपाईँका पार्टीका नेता देखाउनुहोस् त। रविले जति अन्तिम प्रोसेस पुर्याइसकेका अरू तपाईँका पार्टीका अरू नेता देखाउनुहोस् ल, देखाउनुहोस् त।
मेरो पार्टी कुन हो?
तपाईँका पार्टीका भ्रष्ट, सुन्नुहोस्, तपाईँका पार्टीका भ्रष्ट दलाल बचाउनुको लागि रविलाई पछार्न आउनु भएको छ तपाईँ।
मेरो पार्टी कुन? कसरी? तपाईँसँग प्रमाण के छ?
अनि पार्टीको मान्छे भन्यो भनेर पार्टी एउटा दर्ता देखाइदिनु भएछ क्या चिट।
तपाईँले त झुटा आरोप लागेको हो,
पार्टीका मान्छे कहाँ जाँदै हुनुहुन्छ उहाँले थाहा छैन मलाई। मान्छे पो बटुल्न हिँड्नु भयो अरे उहाँ जस्तो, कसले पत्याउँछ अरे बटुल्नु?
तपाईँलाई चाहिँ कसले पत्याउँछ त?
मलाई किन पत्याउनु परेछ र?
हो, मलाई किन पत्याउनु पर्छ?
तपाईँ त पार्टी खोलेको छु भनेर हिँड्नु भएको छ, मेरो पार्टी नै छैन।
होइन, ठिक छ, मेरो इच्छा कुरा हो। तपाईँ खोल्नु न हिम्मत भए।
कसले पत्याउँछ कसले पत्याउँदैन व्यवहारले पो भन्ने हो त।
तपाईँ होइन होइन, तपाईँ पनि खोल्नु न पार्टी, तपाईँलाई पनि त अधिकार छ नि, खोल्नुहोस् न।
तपाईँका आदेश पालक म होइन है, तर यो मातृभूमिलाई माथि बढ्न नदिन जुन रोल गर्नुभएको छ नि तपाईँले, त्यसको जनता तपाईँ खुल्ला रूपमा बाटामा पनि अहिले एक्लै हिँड्न सक्नु भएको छैन।
होइन, तपाईँलाई सुझाव दिए मैले, तपाईँले पछि थाहा पाउनुहुन्छ। किन? मैले पुलिस लिएर हिँडेको छु, मैले अहिले पुलिस लिएर हिँडेको छु मैले अहिले।
देशको हितमा काम गरे भएदेखि ए कसरी हिँड्नु भएको छ मलाई अस्ति आफै तपाईँले मलाई असुरक्षा छ भन्नुभएको छ।
हो, मलाई असुरक्षा छ, किनभने राम्रो कसरी जनताबाट, कोही झोलेबाट, रवि लामिछानेको झोलेहरूबाट मलाई असुरक्षा छ, तपाईँबाट पनि मलाई असुरक्षा छ।
किन? जनताबाट होइन, जनताबाट बाहिर बाटोमा हिँड्न पनि असुरक्षा, सुन्नुहोस् न, बाटोमा हिँड्न पनि असुरक्षा छ ताराजी, के अरे ताराजी, अनि यसो अलिकति गोप्य बसेर चिया खाउँ भन्ने व्यक्ति जनताबाट त डराएर हिँडेको छ नि, खुल्ला रूपले छाती फुलाएर हिँड्न सक्नु भएको छ?
होइन, मलाई जनतासँग होइन, हो फुलाएर हिँडेको छु, तर रवि लामिछानेका झोलेहरूबाट मलाई डर छ, तपाईँसँगबाट पनि मलाई डर छ, जनतासँगबाट मलाई डर छैन, जनतासँगबाट मलाई डर छैन।
हो सुन्नुहोस् न, हामीलाई चाहिँ माधव नेपालहरूका झोलेसँग हामीलाई चाहिँ मातृभूमि गएको डर छ है।
ल, मैले कोही पुलिस लिएर हिँडेको छु, ठिक छ, ठिक छ, तपाईँलाई सुन्नु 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 सुन्नु, यहाँ सुन्नु, तपाईँलाई
तपाईँ जस्तोसँग व्यक्तिगत डर छैन, किन तपाईँले केही पनि गर्न सक्नुहुन्न। कसैको पैसा पाए मलाई पनि मुद्दा हाल्नुहुन्छ, त्यो थाहा छ होइन।
के प्रमाण छ तपाईँसँग?
तर
प्रमाण छ पैसा लिएको? ल्याउनुहोस्।
तपाईँहरूलाई मुद्दा हाल्न प्रमाण चाहिन्छ?
ए बाबा ल्याउनुहोस्, के ल्याउनुहोस्?
पैसा लिएको खाएको प्रमाण ल्याउनुहोस् क्या ताराजी।
व्यवहारले जनाउँछ।
हो कसैले उसै तपाईँलाई पनि अमेरिकाले युरोपले पैसा खुवाएको छ, डलर खानु भएको छ तपाईँले, तपाईँले पनि भौचार बनाएर खानु भएको छैन, खुसु खुसु खानु भएको छ।
भौचर कसैले सुन्नु न, गोप्य कमिसन र घुस खाँदाखेरि कसैले भौचर बनाएर खाँदैन बाबै। व्यवहारले रविलाई मुद्दा हाल्दै तैँले यति पाउँछस् नभनिकन तपाईँले गरेको कामै होइन तपाईँले, होइन?
कुरा गर्नुहुन्छ यस्तोहरू। रवि होइन, रविको बाउ आए पनि हाल्छु मैले मुद्दा, छोडिदिनुहोस् यार।
होइन, रविको बाउ त हाल्नुहुन्छ त, बाउलाई पनि हाल्नुहुन्छ, छोरालाई नातिलाई पनि खेद्नुहुन्छ।
तपाईँ को हो क्या? जस मेरी बाउलाई पनि हाल्छु क्या मुद्दामा, छोडिदिनुहोस्।
किन भन्दा नेपाल बन्छ भनेर तपाईँलाई जलन भयो, रविका छोरालाई पनि खेदाउनुहुन्छ तपाईँले, थाहा छ है।
म आफैलाई पनि हाल्छु ल। कुरा गर्नुहुन्छ त्यो त्यस्तो होइन, नेपाल होइन।
नेपाल बनाउने भयो भनेर जलन भयो तपाईँलाई, होइन?
सुन्नु ताराजी, कुरा के हो भने हामीले धेरै सुन्नु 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 सुन्नु, ठिक छ जान्छु म।
नेपाल सिद्ध्याउनेको विरुद्धमा किन जानु भएन? म भनिरहेको छु, नेपाल सिद्ध्याउनेको विरुद्धमा खै
तपाईँ चाहिँ किन जानु भएन भन्छ क्या? तपाईँलाई सबै सूचनाहरू त थाहा छ।
मुद्दै मुद्दा काम होइन। देशको हितमा रविले गरे जस्तो गरिब दुखी पीडितहरूलाई राहत दिने काम के के गर्नुभयो?
होइन क्या? तपाईँलाई
1 2 3 ल्याउनुहोस्, 3टा ल्याउनुहोस् ल, ल्याउनुहोस् सक्नुहुन्छ?
मैले यो भन्दैछु कि तपाईँ देश बनेन भन्नुहुन्छ, भ्रष्टाचारीको सूचना छ भन्नुहुन्छ, अनियमितताको सूचना छ भन्नुहुन्छ, तपाईँ किन चाहिँ त्यहाँ तपाईँको मुद्दा हाल्न जानुहुन्न?
होइन, तपाईँ त्यति पनि न्युज नहेरिकन कस्तो हो तपाईँ वकिल अहिलेसम्म?
होइन होइन, तपाईँको जस्तो म वकिल होइन,
कसले चलाएको वकिल हो तपाईँ? राष्ट्र ब्याङ्कमा जानु त, माग्नुहोस् त विवरण।
म वकिल होइन हजुर, वकिल होइन, माफ पाऊँ है, म वकिल होइन।
महालेखा सुन्नु न, नेपालमा महालेखा परीक्षक उहाँ त न्युजमा त पुरा ठुलो पल्टीमा वकिल नाम हालेको थियो त, होइन?
जबरजस्ती वकिल नबनाउनु न ताराजी। म होइन होइन, त्यो कसले हाल, म वकिल होइन है, कसै होइन होइन, म वकिल होइन है, नेपाली नागरिक हो, वकिल होइन म, वकिल होइन म, होइन म वकिल होइन,
कसले होइन, ठुलो पल्टीमा तपाईँले देख्नुभयो। होइन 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 होइन, हो त्यही कुरा ल्याएको मैले। तपाईँ वकिल होइन, सुरुमा मैले भनेको थिएँ म चितवनको भएर त्यो कुन वकिल हो भनेर मलाई धेरैतिरबाट कल आयो।
म वकिल होइन है हजुर, माफ पाऊँ, म वकिल होइन।
उहाँ वकिल होइन, ठुलो पल्टिनाले बोल्नु भएको उहाँले,
युवा सफलजी, एउटा मेरो प्रश्न चाहिँ के भने निर्वाचन आयोगले उहाँ विरुद्ध केही छैन, अब उहाँले चुनाव लड्न पाउनुहुन्छ, अब उहाँको विषयमा हामीले केही बोल्न पाउँदैनौँ भनेर उहाँलाई स्वीकृति दिइसक्यो, उहाँ सांसद बनिसक्नु भएको अवस्था छ।
हजुर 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 हजुर,
सबै पक्षले उहाँको छानबिनै गर्न छोडिसकेको, उहाँ नेपाली नागरिक त हो नि, यहाँ जन्मेको त हो नि, त्योभन्दा अर्को के त भन्ने त होइन।
तपाईँलाई मैले अघि के भने, तपाईँलाई मैले हजुर,
उहाँ भनिरहँदाखेरि सर्वोच्चका त्यहाँका वकिलहरूले पनि के भन्छन् भने अहिले अरू कुनै छैन भने सर्वोच्चले भोलि फैसला सुनाउँदा पनि ल अर्को बनाउनुहोस्, यदि बनाउनु भएको छैन भने पनि बनाउनुहोस् भनेर भन्नु होला। त्यसपछि तपाईँले के पाउनुहुन्छ त?
तपाईँलाई मैले अघि के भने, सुरुमै बोल्दाखेरि नेपाली ठहर्नु र नेपाली नागरिक ठहर्नु अलग कुरा हो।
उहाँको।